र नमस्कार, यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णप्रति नमस्कार भन्दै र म गोक्टु जिपीका उपप्रधान र मेरो साथमा हुनुहुन्छ हाम्रो गोक्टु जिपीकै हाम्रो लोनेजीबाट हाम्रो भिभिडीका हाम्रो दिदी नानाहरू साथीहरू, साथै एसएजीका, साथै हाम्रो मालाताङ वार्डका हाम्रो समाजका अग्रज मामाहरू हुनुहुन्छ। र आज हामीले हाम्रो गोक्टु जिपी अन्तर्गत वार्ड नम्बर 4 मा हामी छौँ। र आज हाम्रो जुन चाहिँ गोक्टु जिपी बाट चाहिँ हाम्रोमा तिनवटा गाउँलाई, तिनवटा वार्डलाई भनौँ न, 1, 3 र 4लाई लिएर चाहिँ स्वच्छता सेवा अनुरूप चाहिँ सरसफाइ अभियान कार्यक्रम रहेको थियो। र फर्स्टमा चाहिँ हामीले कोलबुङलाई टार्गेट गरेर कोलबुङ बजार परिसरमा गरेको थियौँ सरसफाइ अभियान। र त्यसरी नै 22 तारिक सेप्टेम्बर चाहिँ हामीले ओपर्नेजीलाई टार्गेट गरेर ओपर्नेजीमा गरेको थियौँ। र आज हाम्रो वार्ड नम्बर 4 मालाताङमा यहाँनिर पेमागोलाईमा छौँ। र हामीले यहाँनिर अहिले भिभिडीसित, भिभिडी साथै एसएजीसित, गाउँको अग्रज मामाहरूसित मिलेर हामीले सरसफाइ गरेको छौँ। र यहाँनिर यो ठिक हामीले यहाँ पेमागोलाईमा यो हामीले हाम्रो ग्राम पञ्चायतबाट 23-24 को योजना अनुरूप यो माइक्रो प्लास्टिक बुथ भनेर भनिन्छ, यो हामीले बनाएको छौँ। र यो चाहिँ किन भन्दाखेरि धेरैजना कन्फ्युज पनि छ। र यहाँ चाहिँ हामीले यही एउटा प्लास्टिकलाई म्यानेजमेन्ट गराउन हेतु नै यो एउटा चौतारा टाइपको बनाएको। र यहाँनिर यो हामीले अहिले भर्खरै मात्रामा उठाएको छौँ हामी सबैजना मिलेर। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्टिलको भयो, यो स्प्राइटको बोतलहरू यहाँ छ र यो चाहिँ प्लास्टिकको, यहाँ चाहिँ प्लास्टिकको छ। र यहाँनिर यहाँ दोकान अब सबै हाम्रो अघिको एउटा भिडियो मार्फत पनि हाम्रो प्रधानले पनि जानकारी गराउनु भएको थियो। हाम्रो गोक्टु जिपीभित्र गोक्टु जिपीबाट जतिवटा पनि दोकान छ र दोकानमा अब कतिवटा अब प्लास्टिकको चिजहरू हुन्छ होइन, धेरै अब यस्तो बोतलको चिजहरू हुन्छ र कतिवटा अब कति अब घरमा यता त्यता गरेको अब कुहिएको चिजहरू, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ अलग प्रकारले, हुनु त अब हामी त्यसमा हामी पनि जिपी पनि अलिकति कमी पनि छौँ, त्यसमा हामीले पनि एउटा म्यानेजमेन्ट गर्नु सकिरहेको छैन। र ब्लकले पनि त्यही जानकारी गराउनु हुँदैछ कि एउटा सेग्रिगेसन सेट चाहिँ हाम्रो लागि सम्पूर्ण हाम्रो बिजनबारी ब्लकभित्रमै सम्पूर्ण जिपीकै लागि चाहिँ एउटा सेग्रिगेसन युनिट चाहिँ बनायो भने हामीले यो प्लास्टिकलाई पनि राम्रो प्रकारले सबै दोकान दोकानबाट उठाएर एउटा गाडीको म्यानेजमेन्ट गरेर रिसाइकलमा पठाउने हामीले त्यो सोचाइ गरिरहेको छौँ र भविष्यमा यो हुन्छ भन्ने हामीलाई चाहना पनि छ। र म यो एउटा गोक्टु जिपीका उपप्रधानको तर्फबाट म के भन्न चाहन्छु भन्दा सम्पूर्ण दोकान साथै घरमा सबैजनालाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले चाहिँ एउटा प्लास्टिकको चिजलाई चाहिँ राम्रो प्रकारले प्रयोग गरेर चाहिँ ठिक जग्गामा एउटा कुहिने चिजलाई अर्को जग्गामा, कुहिने चिजहरू चाहिँ कुहिने चिज पनि त्यही जग्गामा यहाँनिर मैले अघि यहाँ हामीले सरसफाइ गर्दाखेरि सबै छासमिस भएको देखा भयो र त्यसलाई अलग अलग प्रकारले हामीले छुट्याएको छौँ। र त्यही प्रकारले सबै हाम्रोमा एउटा जिपी भरिमा एउटा एसएजीहरू छ, भिभिडीहरू छ होइन, समाज छ, हामी सबैजनाले यसलाई चाहिँ राम्रो प्रकारले सरसफाइ गरेर यो एउटा कार्यक्रम नै रहेको छ। स्वच्छता सेवा भन्ने एउटा गभर्मेन्टले यो एउटा कार्यक्रम नै राखेको छ र त्यसले गर्दाखेरि हामी सबै मिलेर प्लास्टिकलाई कस्तो प्रकारले, यो प्लास्टिकले गर्दा धेरै प्रदूषण भएर जान्छ र त्यसले गर्दाखेरि चाहिँ हामी पनि त्यही सोचाइ गरिरहेछौँ। यहाँबाट एउटा भोलिको दिनमा यहाँनिर हिजो अस्ति भर्खरै मात्रामा बिजनबारी ब्लकमा त्यसरी नै बजार परिसरमा यसरी नै प्लास्टिक अलग्गै, कुहिने चिज अलग्गै गरेर त्यहाँ छुट्याएर यताउता गरेर गाडीमा पठाइने कार्य भयो। तर बिजनबारी ब्लकभित्रमा चाहिँ सेग्रिगेसन युनिट नभएको कारणले हामीलाई धेरै असुविस्ता भयो र जहाँसम्म पछिबाट हाम्रो ब्लकभित्र पनि सेग्रिगेसन युनिट हुन्छ होला भन्ने हाम्रो पनि चाहना छ र हामीले आशा पनि साँचेको छौँ। र त्यो टाइममा हामीले कस्तो प्रकारले हुन्छ, दोकानलाई कस्तो प्रकारले गरेर हुन्छ, अलिअलि महिनाभरि उठाएर हुन्छ कि गाडीमा पनि त्यतिकै गएर मात्रै हुँदैन, सरसामान त्यहाँनिर प्लास्टिकहरू टक्कै लोड गरेर मात्र हुँदैन, त्यसलाई भाडादेखि लगेर अनेक किसिमको कुरो आउँछ र त्यो पनि हामी हाउसमा बसेर सरसल्लाह गरेर बोर्ड गठन भएको छ। हामी हाउसमा प्रधान, हामी उपप्रधान भयो, मेम्बरहरू सबैजना सरसल्लाह गरेर कस्तो प्रकारले प्लास्टिकलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने भन्ने हामी विषयमा त्यो पनि सोच विचार गरिरहेको छौँ भन्दै र सम्पूर्णले यो विषयमा सबैजनाले मध्यनजर गरेर सबैजना हाम्रो एसएजी भयो, भिभिडी भयो, फेरि पनि भन्न चाहन्छु हाम्रो आइसिडिएस वर्करहरू छ, आशाहरू सबैजनाले यसलाई कोअपरेट गरी हामीलाई सबैलाई सहयोग पुर्याइदिनुहुन्छ होला भन्दै यो मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।